बंगलादेशमा एयरफोर्सको अभ्यास प्रशिक्षण उडानमा रहेको जेट दुर्घटनामा परेको छ। उक्त विमान सोमबार राजधानी ढाकाको उत्तरा भन्ने ठाउँमा दुर्घटनाग्रस्त भएको हो। चीनमा निर्मित F-7 BGI विमानले दिउँसो उडान भरेको थियो। बंगलादेशको मिडिया विङले भनेको छ कि आफ्नो उडानको केही क्षणमा नै यो विमान उत्तरामा दुर्घटनामा पर्यो। अग्नि नियन्त्रकहरूले यो दुर्घटनामा एकजनाको ज्यान गएको बताएका छन्। विमान माइलस्टोन कलेजको क्यान्टिनको छतमा खसेको हो। प्रत्यक्षदर्शीहरूले विमान अचानक ठूलो आवाजका साथ भवनमा ठोकिएको बताएका छन्, जसले कलेज परिसरमा रहेका विद्यार्थी र कर्मचारीहरूका बीचमा कोलाहल मचिएको थियो। सो भवन प्ले ग्रुप कक्षाहरूका लागि प्रयोग हुँदै आएको थियो। दुर्घटना हुनु केही क्षण अघि मात्रै त्यहाँ सञ्चालनमा रहेका कक्षाहरू सकिएको थियो। ढाका मेट्रोपोलिटन पुलिसको उत्तरा डिभिजनका आयुक्त मोहिदुल इस्लामले यस दुर्घटनाबारे जानकारी दिँदै भने वायुसेनाको प्रशिक्षण विमान दुर्घटनाग्रस्त भएपछि स्थानीय प्रशासन सो स्थानमा पुगेको छ। उनले घाइतेहरूलाई अस्पताल लगिएको र अवस्थालाई सामान्य बनाउने काम गरिरहेको पनि बताएका छन्। फायर ब्रिगेडका ड्युटी अफिसर लिमा खानले प्रोथोम ओलोलाई भनेका छन् कि दिउँसो 1:30 बजे दियाबारीमा भएको दुर्घटनापछि 4 घाइतेहरूलाई सैन्य अस्पताल लगिएको छ। घटनास्थलमा अहिले पनि अग्नि नियन्त्रक सेवाका 3 युनिट राहतका काममा जुटेका छन्। ढाका मेडिकल कलेज अस्पताल, कुर्मिटोला जनरल अस्पताल, कुवैत बंगलादेश मैत्री सरकारी अस्पताल, उत्तरा महिला मेडिकल कलेज र शहीद मोन्सुर अली मेडिकल कलेज अस्पतालमा घाइतेहरूलाई पठाइएको छ। बंगलादेशको राजधानीमा दुर्घटनाग्रस्त भएको F-7 BGI चीनमा निर्मित बहुउद्देश्यीय लडाकु विमान हो। यो विशेष रूपले बंगलादेश वायुसेनाका लागि डिजाइन गरिएको F-7 MiG-21K एक रूपको एक उन्नत संस्करण हो। यसलाई F-7 श्रृङ्खलाको सबैभन्दा उन्नत संस्करण मानिन्छ। तर अहिले बंगलादेशमा भएको यो क्र्यासले चीनमा निर्माण भएको यो विमानको विश्वसनीयताका लागि झड्का लागेको छ। केही समय पहिला भारतको अहमदाबादमा पनि अमेरिकी कम्पनी बोइङले निर्माण गरेको इन्डियन एयरलाइन्स यसै गरी एक कलेजको परिसरमा जोतिन पुगेको थियो, जसमा परी विमानमा सवार र मेडिकल कलेजका चिकित्सक, विद्यार्थी र कर्मचारी गरी 275 जनाको ज्यान गएको थियो।